साँची आफ्नो सपना थाती राखी यो धरतीमा जन्मायौ आमा। जन्मिएपछि दुधको भार, तिम्रो आँचल मेरो घर, तिमी नै संसार हौ मेरी आमा। आमा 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 आमा। आफू बाटो बनेर सन्तानलाई टेकाउने, अप्ठ्यारोलाई पन्छाई राम्रो बाटो देखाउने, सन्तानलाई शीतल दियौ आफू छेकी घामा, तिम्रो न्यानो माया पाई चम्काउने छु नामा। आमा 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 आमा। आमा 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 आमा।
भाउजू जबदेखि दाइ यो संसारमा हुनुहुन्न एकदमै एक्लो हुनुहुन्छ। त्यो भाउजूलाई साथ दिँदाखेरि के गल्ती गरेँ मैले?
कहिले बुझ्छस् त कहिले? त्यो अस्मितेले यी बेवारिसे बच्चाहरूलाई सारा सम्पत्ति उनीहरूको नाममा पार्न ल्याएको भनेर।
त्यो सबै सुन ल्याएर मलाई दिएकी थिइन्।
बाबाले भनेको ठिकै हो कि क्या हो, आगो आगो हुनुहुन्न भनेर। तर त्यो मान्छे मेरो मनमा किन आउँछ होला?
मैले केही गरेको छैन, किन रिसाएकी होली त्यो? कतै नाम सोधेर मैले गल्ती त गरेको छैन नि।
मलाई यति रिस उठेको थियो कि त्यसको कपाल जगल्टाएर भुतल्छु जस्तो लागेको थियो, तर मैले मेरो रिसलाई आफै कन्ट्रोल गरेँ।
तिम्रो यही रिस गर्ने बानीलाई कन्ट्रोल गर।
दुःख दिनुहुन्न भन्दैमा उसकै पछि लागेर हिँड्ने कुरा त आएन नि। सबैको आफ्नै सोच हुन्छ। मलाई जसरी भए पनि उसको मुखबाट I love you भनेको सुन्न मन।
म उसलाई I love you भन्न चाहन्छु, तर डर लाग्छ उसले पिट्छ कि जस्तो लाग्छ।
नानी, हाम्रो घरमा कसको आँखा लाग्यो?
खोइ आफ्नो बनाउन सकिनँ बाबा, कसैलाई जोड्न सकिनँ मैले, कसैलाई जोड्न सकिनँ।
आमाको भावनात्मक नाटक गरेर अलिकति रोए जस्तो गरेर भए पनि मेरो कुरा मनाएरै छोड्छु।
जे जे गर्नु छ आमा गर्नुहोस्, तर छिटो गर्नुहोस्।
आमा आमा।
भाउजू, तपाईँलाई त थाहा नै छ नि म कसलाई मन पराउँछु भनेर। अब यो थाहा हुँदा हुँदै पनि अर्को केटीसँग म कसरी बिहे गर्न सक्छु र?
बाबु, मैले कहाँ अर्को केटीसँग बिहा गर्नुहोस् भनेको हो त? मैले त उसैसँग गएर एकपटक राम्रोसँग कुरा गर्नुहोस् भनेको। हेर्नुहोस् बाबु, अब फेरि ढिला भयो भने पछुताउन नपरोस्, सम्झाइदिएको मात्रै।
भाउजू, म के गरौँ भन्नुहोस् त? अब उसको नाम सोध्यो भने मेरो नाम किन सोधेको भन्छ, नामै भन्दिनँ। अनि केही कुरा सोध्नलाई पछि लाग्यो भने किन फलो गरेको भन्छ। त्यो केटीलाई आफ्नो बनाउने त सपना मात्रै होला जस्तो लाग्दैछ मलाई त।
ल ल बाबु, अहिले नै यसरी हरेस खानुभएको? अनि यसरी हरेस खाएपछि नि काम बन्छ त? ल सुन्नुहोस्, अब तपाईँ एउटा काम गर्नुहोस्।
भाउजू, यति गरेपछि मेरो काम बन्छ त?
बन्छ नि बाबु, बन्छ। यो भाउजूले भनेको त्यो काम मात्रै गरेर हेर्नुहोस् त।
हुन्छ भाउजू, एकचोटि म आजै ट्राई गर्छु। जान्छु भाउजू।
बाबु, तपाईँ जति असल हुनुहुन्छ त्यति नै असल होस् त्यो केटी पनि, र तपाईँको प्रेम सफल होस्, म यही कामना गर्छु।
हेर बबिता, तिमीलाई म स्वार्थी लाग्न सक्ला घरिघरि पैसा माग्दाखेरि, तिमी बाहेक मेरो को छ र? तर मलाई गलत नसोच।
महेन्द्र, तिमीले यति धेरै माया गर्छौ र त म यति खुसी छु नि। अनि मेरो खुसी नै तिम्रो खुसी, तिम्रो खुसी मेरो। यो स्वार्थीको त कुरै नगर न।
बबिता, तिमीले आमासँग कतिपटक पैसा मागेर ल्याइसक्यौ, तिमीलाई र मलाई आमाले के सोच्नुभयो होला है? बबिता, तिम्रो आमासँग मलाई भेटाउन, म आफै कुरा गर्छु।
महेन्द्र, मेरो आमा तिम्रो आमा होइन र? जहिले भनौ त्यहिले म भेटाइहाल्छु नि। तर जे जति परे नि म तिमीलाई सहयोग गरिहाल्छु नि। साँच्चै तिम्रो आमालाई अहिले कस्तो छ?
बबिता, आमाको स्वास्थ्य स्थिति झन्झन बिग्रिँदै गएको छ, फेरि पनि आमाको अपरेसन गर्नुपर्ने अरे। डाक्टरले ढिला भयो भने ज्यान पनि जान सक्छ भनेको छ। मेरो आमा बाहेक कोही पनि छैन बबिता, म के गरौँ भन त, पैसा पनि छैन।
महेन्द्र, नरौ न, तिम्रो आमा मेरो आमा होइन र? कति पैसा चाहिन्छ भन न, म आमालाई भनेर ल्याउँछु।
हस्पिटलले 4 लाख जम्मा गर भनेको छ, मसँग पैसा पनि छैन।
महेन्द्र, तिमी टेन्सन नगर, म आमालाई गएर भनेर लिएर आइहाल्छु।
हेर समिता, मैले बिहे गर्ने निर्णय गरेँ। आमाले पनि बिहे गर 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 भनेर कचकच कचकच गरे गरे, त्यही भएर मैले त बिहे गर्ने डिसिजन गरिसकेँ।
भन न, म सधैँ तयार छु। कहिले आउँछौ डोली लिएर लिनलाई?
समिता, अब यो मङ्सिर चाहिँ कटाउने होइन, जसरी हुन्छ यही मङ्सिरमा बिहे गर्नुपर्छ है।
अमेरिकाबाट आउने बित्तिकै पहिलो नजरमै मन परेको केटा त मेरो सपना मात्रै हुन्छ कि क्या हो? अब के गर्ने, कसरी आफ्नो बनाउने? बरु अस्ति पछि लाग्दा कुरा मिलाउनु पर्ने रहेछ।
ल समिता, अहिले म जान्छु, छिट्टै कुरा मिलाउँछु म।
ल छिट्टै कुरा मिलाइहाल है, म धेरै दिन पर्खिन सक्दिनँ।
ल जान्छु है त, बाई बाई।
ल ल, Bye bye.
यो ज्यानै लटपटियो ओइ भन्ने बोलाइमा,
त्यो मायाको ट्रान्समिटर छ मेरो दिलको पोलैमा।
हे यो ज्यानै लटपटियो ओइ भन्ने बोलाइमा,
त्यो मायाको ट्रान्समिटर छ मेरो दिलको पोलैमा।
धड्कनैको तारैमा करेन्ट आयो अहिले, भनिदेऊ न ओइ माया तिम्रो हुने कहिले।
ओ हेलो, कसलाई खोजेको?
कसलाई खोजेको? कसैलाई पनि होइन।
अनि फलो चाहिँ किन गरेको नि?
फलो अनि मैले चाहिँ तिम्रो फलो किन गर्नु नि? म त यसो गाउँ घुम्दै आएको नि। बरु तिमी चाहिँ मेरो अघि पछि किन हिँड्छौ भन त जहिले पनि?
म तिम्रो अघि पछि किन घुम्नु? अब म आफ्नै गाउँघरमा हिँड्दाखेरि तिमी भेटिन्छौ भने यसमा मेरो गल्ती चाहिँ कहाँनिर छ? अनि अर्को कुरा, तिम्रो अघि पछि लाग्न मान्छे पनि हेर्न लायकको हुनु पर्यो नि।
फेरि मेरो अनुहारको कुरा नगर है, भनिदिएको छु मैले। अँ साँच्ची, तिम्रो नाम चाहिँ के हो?
तिमीलाई मेरो नाम चाहिँ किन चाहियो?
ल, नाम थाहा भयो भने भेट हुँदाखेरि बोलाउन मिल्यो। नाम भन्दैमा के हुन्छ त? भन न तिम्रो नाम।
मलाई अरू केटा जस्तो नसोच है। मलाई थाहा छैन र तिमी सरिया केटीहरूको पारा। नाम सोध्यो, नजिक भयो अनि मन तोड्यो, गयो।
खोइ कुरै पो मिल्दैन त, के गरौँ म? ए साँच्ची, समितालाई सोध्छु यो केटाको बारेमा।
ओइ बबिता, पक, तँसँग एउटा कुरा गर्नु छ।
के कुरा हो भन्, मलाई हतार छ।
सुन्न, तेरो घरमा राजुको बिहेको कुरा चलेको छ अरे हो?
हो, तर तँलाई किन चाहियो र मेरो घरको कुरा? कि त आफै भाउजू बनेर भित्रिँदैछस्?
को कसको के बन्छ भन्ने कुरा समयले बताउँछ। तर तेरो दाइले एउटी केटी मन पराएको छ अरे होइन?
होइन, मेरो घरको त पुरै चियो चर्चा गर्छस् कि क्या हो? तेरो अरू काम छैन?
जान्छु म। झन् त्यो केटी को हो भनेर चिनाउँछु भनेको त ठुलो कुरा पो गर्छे।
तँलाई थाहा छ? भन्न को हो त्यो प्लिज, राजु दाइले मन पराएको केटी।
अघि त खुब ठुला ठुला कुरा गर्छिस् त, अहिले त आएर म्याउ गर्छिस्। भयो भन्दिनँ, जान्छु म।
तैँले नभनेर के भयो र? म आफै पत्ता लगाउन सक्दिनँ र नाटक गर्छु।
मैले माया गरेको मान्छेलाई जिन्दगीभरिको माया एक वर्षमै दिन सक्छु। I love you.
यस्ता सन्तान जन्मिनुभन्दा त नजन्मेको भए हुन्थ्यो नि।
यति ठुलो संसारमा तेरो र ऋतुको भेट किन भइरहेको छ?
तिमी बाहेक कसैलाई सोच्या छैन मैले, भनिदेऊ न ओइ माया तिम्रो हुने कहिले, तिमी मेरो अनि म तिम्रो हुने कहिले।
आमाले छोरालाई गर्ने माया र बाउले छोरालाई गर्ने मायामा फरक हुन्छ बाबु। जीवन आफ्नो हो, जसरी बाँच्न सजिलो लाग्छ त्यसै गरी बाँच्ने हो।
तिमी बाहेक कसैलाई सोच्या छैन मैले, भनिदेऊ न ओइ माया तिम्रो हुनु कहिले, तिमी मेरो आनीमा तिम्रो हुनु कहिले।
के सल्लाह छोरी?
आमा, मेरो त्यो साथीलाई फेरि पनि 4 लाख चाहिएछ, तपाईँले हेल्प गर्नु पर्यो।
के रे फेरि 4 लाख? छोरी, तेरो बाउले तेरो बिहाको लागि भनेर मलाई राख्न दिएको पैसाबाट त पटक पटक 4 लाख 2 लाख 3 लाख गरेर यसरी घरिघरि मागे मागे गर्छेस्। अनि त्यो भएको पैसा सक्यो भने अनि तेरो बिहा कसरी गर्ने? आफै भन् त। फेरि तेरो साथीलाई के को लागि चाहिएछ?
आमा, अहिले उसको आमा हस्पिटलमा मर्ने न बाँच्ने अवस्थामा हुनुहुन्छ। यस्तो बेलामा सहयोग नगरे कहिले गर्ने? अपरेसन छ रे फेरि पनि, त्यसैले उसलाई तुरुन्त पैसा चाहिएको छ।
छोरी, कतै तँलाई त्यो केटाले प्रयोग त गरेको छैन? विचार गर है, विचार गर। तँ फसिस भने त पछुताउनु बाहेक अरू हामीसित केही उपाय हुन्न।
आमा, म सबै कुरा सहन सक्छु, मेरो साथीको बारेमा नराम्रो भनेको म सहन सक्दिनँ। खुरुक्क पैसा दिनु न, मेरै बेको लागि भनेर राखेको पैसा होइन र? अनि मेरै बेको लागि भनेर राखेको पैसा मेरै होइन र?
छोरी, हामी त घर न घाटको होलाम जस्तो पो लाग्यो मलाई त। यसरी सधैँ साथीहरूकै समस्या हेर्न थाल्यो भने त हामी दुईटी आमा छोरीको त उठीबास लाग्छ। मेरो त दिमागले नै काम गरेको छैन। न हाम्रो नाममा घर जग्गा जमिन छ, न सुनगहना छ। भएको सुनगहना पनि चोरी भइहाल्यो। अब हेर त, तेरो बिहाको लागि भनेर राखेको यही पैसा पनि सक्यो भने हामीले के गर्ने फेरि?
कति कचर कचर गरेर होला, खुरुक्क पैसा दिनु भनेपछि दिनु न। हेर्नु है आमा, यदि पैसा ढिला भएर मेरो साथीको आमालाई तलमाथि भयो भने तपाईँलाई माफ हुने छैन।
भो क्या नरिस, भित्ताको पनि काम हुन्छ। चुप्पो लाएर बस, म लिएर आउँछु। त्यत्तिकै रिस देखाउँछ यसले पनि मलाई। मसित त बोल्ने शब्द पनि छैन। छोरी, सोच विचार गरेर आफ्नो कदम चाल। साथी साथी भनेर मरिहत्ते गर्छिस्, तेरो साथीले खसाल्देला नि माथिबाट।
ए आमा पनि यति पैसा दिन पनि कति ल्याङ ल्याङ गरे होला। ल मलाई ढिला भइसक्यो, म गएँ।
आखिर खास कुरा के रहेछ म पनि पत्ता लगाएरै छोड्छु। मेरो छोरीले मलाई बेकुफ बनाउन खोजेकी होली, त्यसै त म कहाँ छोड्छु र।
महेन्द्र, लिउ यो चेक साटेर आमाको अपरेसन गरिहाल। म हुन्जेल तिमीले कुनै चिन्ता लिनै पर्दैन नि।
बबिता, तिमी छौ र त म छु।
मैले तँलाई कतिपटक भनिसकेँ यो घर छोडेर जा भनेर। हामीलाई सुखसँग बाँच्न दे। तेरो कारणले गर्दाखेरि हाम्रो परिवार दिन प्रतिदिन टुक्रिएको छ।
खै नानी, म के भनौँ, मलाई कहिले नि बुझ्ने प्रयासै गर्नु भएन तपाईँले। नानी, यो घर परिवारलाई नराम्रो गर्ने त मैले सोच्न पनि सक्दिनँ। अनि तपाईँ आमाले मलाई जति नराम्रो वचन लाए पनि तपाईँहरूको बारेमा मैले कहिल्यै नराम्रो सोचिनँ।
किन सोच्थिस् त नराम्रो? दाइलाई र बाउलाई जादु गरेर आफ्नो बसमा राखेकै छस् नि। तर तेरो कालो जादु धेरै दिनसम्म टिक्दैन। त्यो तेरो बेवारिसे बच्चाहरूलाई यो घरबाट निकालेरै छोड्छु।
नानी, तपाईँले मलाई जति नराम्रो व्यवहार गरे पनि, जति नराम्रो बोले पनि मैले सहेकै छु। तर ती बच्चाहरूलाई बेवारिसे नभन्नुहोस् नानी, बेवारिसे नभन्नुहोस्। ती नानीहरू त मेरा सन्तान हुन्।
तेरो यो सारा सम्पत्ति खुवाउने बहाना मैले नबुझेको होइन, तर त जे भन् जे गर यो सम्पत्ति म तिमीहरूको हुन दिन्न। त्यसको लागि मार्नु परे नि मर्नु परे नि तयार छु म।
नानी, सम्पत्ति भन्ने कुरा हातको मैला हो, आउँछ जान्छ। तर परिवार सम्बन्ध भनेको धेरै ठुलो कुरा हो नानी। किन यसरी अबुझ बन्नुहुन्छ भन्नुहोस् त?
ए म अबुझ? तैँले मलाई अबुझ भनेको? तँ मात्रै बुझ्ने, तैँले मात्रै जानेको छस् होइन त?
भोक लागेको छ, जाउँ न कतै खाजा खान।
पुरानो बसबाट लिएर मिठो मोमो पाउँछ, हिँड तिमीलाई चखाउँछु।
जाउँ।
ल हिँड।